भयो के न्याय दिए? त्यसको बाउले न्याय दिए भए अहिले रोडमा आउनु पर्दै पर्दैन। त्यसकै बाउ हुने बेला मुद्दा चल्यो मेरो। त्यसको बाउले दियो भने नयाँ दिन्छन् भनेर आएको।
जस्तै अस्ति उहाँ चाहिँ त्यो महिला चाहिँ तपाईँहरूसँग बाज्नु आउँदाखेरि हातापात पनि भयो भन्ने हल्ला सुनेको छु नि।
हातपात त अब के हाने, हान्न हान्नै पाए।
तपाईँहरू त कतिजना हुनुहुन्थ्यो? उहाँ एक्लै हुनुहुन्थ्यो, तपाईँहरू चार पाँचजना हुनुहुन्थ्यो नि पीडितहरू।
यस्तो दाइ, चार पाँच
उहाँलाई लखेटिराखेको भिडियो पनि हामीले हेरेँ।
अब यस्ता कुरा नसोध्नु। अब गलत बोलेपछि जसलाई पनि लखडिन्छ। माइतीघर मण्डला मेरो बारेमा एकजना नराम्रो बोल्छ भने त्यो बाटोमा हिँड्छ भने म बाँकी राख्ने वाला छैन, त्यति हो।
भनेपछि अब तिमीसँग डराएर हिँड्नु पर्ने भयो हामी पनि।
होइन दाइ, यस्तो कुरा हो, कसैले पनि राम्रो लेख्न राम्रो लेख्ने, नराम्रो कसैलाई पनि कसैले गर्न हुँदैन। हामी न्यायाधीश होइन नि कसैको विषयमा जज गर्नलाई।
हो,
म कस्तो छु मलाई नै थाहा होला, उहाँ कस्तो हुनुहुन्छ उहाँलाई नै थाहा होला, तपाईँ कस्तो हुनुहुन्छ तपाईँलाई नै थाहा हुन्छ, अरूलाई थाहा हुँदैन।
तिमीलाई त्यहाँ कसैले केही भनिदियो भने तिमी मरेर हिँडिहाल्छौ, हामी त फकाइ फकाइ राख्नु परेछ तिमीलाई।
यस्तो कुरा दाइ कसैले भनेको कुरामा होइन, म भनेको कुरामा मर्ने खालको पनि होइन। मर्ने खालको थिएँ भने त यस्तो सन्तान जन्माएर बस्नुपर्नै थिएन। तर किन कसैले अर्कालाई भन्नुभन्दा पहिला उसो पनि एउटा ऊ पनि त जानुपर्छ नि, कानुन कटहरामा जानुपर्छ। त्यही भएर कसैको विषयमा जज गर्ने न्यायाधीश चाहिँ कुनै पनि होइन।
हस्।
के चाहिँ भएको वास्तवमा त्यो दिन? त्यो भिडियो त निकै मैले पनि देखेको थिएँ, भएको चाहिँ के हो खास?
यस्तो हो, म यस्तो भएको दाइ, पहिला चाहिँ म चाहिँ मेरो बाबुलाई दुध दिइरहेको थिएँ।
तपाईँले एट्याक सिधै भएको हो कि भएको भनाभन भएको के हो? हजुर,
पहिला एक दिन आएर रविसँग बालेनसँग न्याय माग भनेको थिएँ। अनि मैले नयाँ आउनु भएको छ किन न्याय माग्ने हो, अहिले बिस्तारै दिइहाल्नुहुन्छ भन्दाखेरि त्यही भएर विवाद बढायो। अनि मैले भने तपाईँको बा एमाले, हाम्रो एमाले पार्टीले न्याय दिन्छ भनेर मसँग पहिल्यैदेखि लडिरहेको कि दुई चोटि।
उहाँले।
अनि मैले चाहिँ थर्काएको, अनि मैले चाहिँ रिसाइदिएको थिएँ।
ए 3 महिना बच्चा हेर्नु त, पल्टियो
अनि अस्ति त मलाई गएर गाली गरेकी रहेछ, त्यही सुनेर झगडा पऱ्यो, अरू चाहिँ केही होइन।
पल्टिएन।
हिजोसम्म सास फेर्दिनँ भने मान्छे अहिलेसम्म बाँचेर यता हिँडिरहेको देखाएको थिएँ। अब मरिहाल्नु भयो भन्ने सुनेको थिएँ, तर मर्नु चाहिँ मर्नु भएर हिँड्छ।
ओइ त्यस्तो नगर्नु।
उहाँ त पटक पटक फेरि यही माइती घर मण्डलमा आएर चाहिँ तपाईँहरूको तमासा हेरेर बसिराख्नुहुन्छ नि उहाँ।
होइन, यस्तो कुरा हामीले तमासा गरे होइन नि त, न्याय माग्न
होइन, तपाईँहरूको तमासा तपाईँले के गर्दैछ भनेर त ऊ पल्लो रुखको छेउमा गएर बसिरहनुहुन्छ।
नै फेस टु फेस आएर बोल्न सकोस् न, सक्छन् फेस टु फेस आएर।
उहाँ चाहिँ तपाईँसँग फेस टु फेस आएर बोल्ने चाहिँ तागत छैन। उहाँ त यति एक्लै भएर पनि उहाँ माइती घर मण्डलामा एक्लै आएर बस्ने चाहिँ आँट गर्यो नि त।
होइन, दिमाग फुस्किया मान्छे जहाँ पनि जान्छ क्या डुल्ने। ऊ यहाँ अगाडि सुतिरहेको थिएँ, राम्रो मान्छे भयो एउटा राम्रो मान्छे भयो, ऊ यहाँ अगाडि गएर सुत्छ नि।
कहाँ सुतेको थियो त्यो महिला?
ऊ यहाँ अगाडि सुतिरहेको थिएँ मलाई अस्ति बेला।
त्यो फल्चातिर, त्यो सडकमा, सडक पेटीमा
सडक पेटीको छेउमा सुतिरहेको थियो। राम्रो मान्छे भए त्यस्तो सुत्छ नि ल भन्नु।
कहिलेको कुरा उहाँ सडक पेटीमा सुत्ने?
मैले त्यो झगडा हुनुभन्दा त्यो दिन अघिल्लो दिनमा हाम्रो बाबु र म नुहाउन गएको थियौँ सांसद भवनमा, त्यति
दिउँसो राति बेलुका कहिले सुतेको थियो उहाँ?
दिनमा चाहिँ देखाएको थिएँ।
कति बजीतिर लगभग अन्दाजी?
हामी 1 बजी उताबाट आउँदाखेरि त्यहाँ सुतिरहेको थियो, यसो हेरेँ घरमा बसेको।
के उहाँको परिवारमा कोही छैन कि?
परिवारमा त मान्छे राम्रै छन्, बाहिर छन्।
उसको परिवारहरू आफन्तहरू बाहिर छन्। अनि किन उहाँ चाहिँ यसरी भौतारेर हिँडेको त माइती घर मण्डलामा सर?
त्यो त अर्काको विषयमा के थाहा हुन्छ र ल भन्नु न।
होइन, तपाईँहरूलाई देखिनु बित्तिकै उहाँको चाहिँ 440 भोल्टको चाहिँ पावर आउँछ क्या, किन?
काम केही छैन, अर्का बारेमा त्यो चर्चा गर्यो, पैसा ल्यायो खायो, काम के छ?
होइन, तपाईँले यहाँ धरनामा बसेर चाहिँ भन्नु सहयोग मागेको, सहयोग दिएको चाहिँ उहाँलाई चाहिँ रिस उठ्ने रहेछ क्या।
यस्तो कुरा उहाँले यस्तो कुरा उहाँ पनि बस्यो भनेको त आएर छेउमै।
तपाईँहरूलाई जुन अलिकति आर्थिक सहयोग दिन्छ नि सहयोगीदाताहरूले, उहाँले हेरिरहनु हुँदो रहेछ। अनि त्यो हेर्दाखेरि चाहिँ अनि तपाईँलाई के भन्छ, ए भिख माग्ने थाङ्नेहरू यहाँ माइती घर मण्डलमा धरनाको नाममा चाहिँ यसरी चाहिँ व्यापार धन्दा गर्यो, माग्ने धन्दा गर्यो भनेर ठुलो लालछना लगाइरहेको छ।
यस्तो कुरा हो क्या, हामीले कोहीसँग माग्दैनौँ, आफै ल्याएर दिन्छौँ भने त्यो लगेको, कोहीसँग ल्याउनु भनेर मागेछ।
होइन होइन, माग्न पनि पाएँ नि, हामी नसक्ने भएर अशक्त भएर माग्न नपाउने हुन्छ र?
तपाईँ पनि बाँध्नु भइरहेको थियो नि उहाँसँग, त्यो महिलासँग।
अशक्त
खास तपाईँ बाँध्नुको कारण के थियो?
मलाई त त्यो टर्चर दिएको दिए गर्छु कि त्यो महिला।
के भने तपाईँलाई, के भनेर टर्चर दियो बताइदिनुहोस् न।
मलाई त बालेनसँग र रविसँग जाएर सहयोग माग, यहाँ किन माग्ছি भनेको थियो कि त्यसले।
होइन, उहाँलाई किन टाउको दुखेको? तपाईँ किडनी बिमारी हुनुहुन्छ, तपाईँ सहयोगको लागि अपिल गर्नुभएर थियो, त्यो सहयोग आयो भने तपाईँको गुजारा चलिरहेछ, औषधि खर्चहरू चलिरहेछ, उपचार भइरहेछ। त्यो सहयोग मागेन भने तपाईँलाई कसले दिन्छ? अनि त्यो कुरा उहाँलाई थाहा छैन, त्यो महिलालाई थाहा छैन?
त्यो तेरो हात छ, खुट्टा छ, नाक्चो छ, कान छ, गएर कमान भनेर भन्छन् है।
अनि म किडनी बिनाले के काम गर्ने? किडनी बिमारी हो, दुईवटा किडनी फेल छ, मैले काम गर्ने सक्ने त्यस्तो ताकत र तपाईँलाई माया लाग्छ भने तपाईँ मलाई खर्च पर्छ ल्याएर दिनुहोस् न, म भोलिदेखि यहाँ धरनामा बस्नु छोडिदिन्छु भन्नु भएन
अब त मागेर खान्छ।
उहाँले के दिनुहुन्छ? अब अर्कासँग मागेको त उहाँले त्यति जलन गर्नुहुन्छ भने उहाँले दिनुभयो भने त यो संसारै पनि धन्न जस्तो छ।
तपाईँलाई? हो र?
तपाईँ फेरि बाँध्नु पनि गइहाल्नु भयो है?
यस्तो मर्न लागेको छु, तर कसैले विवाद गर्छ भने त्यो मान्छेलाई म मरे पनि मर्न आँट्या भए पनि गएर समात्छु, झकझगाउँछु, जे हुन्छ हुन्छ, गए जे जान्छ।
त्यो अस्ति कि हिजो तपाईँ बाँध्दाखेरि मैले पनि तपाईँलाई सम्झाएँ, तपाईँ बिमारी हुनुहुन्छ नबोल्नुहोस्, धेरै कसरी नबोल्नुहोस् भनेर सम्झाएँ।
अस्ति नै क्यामेरा त्यति
तपाईँले त हान्नै गएको हो उसलाई, अति नै गरेको थियो उहाँले।
के यस्तो
म अति नै गरेको थिएँ, म उहाँलाई समात्ने पनि गएको, उहाँले सरले समात्नु दिनु भएन।
हाँसेको भिडियो चाहिँ नबनाइदिनु। हजुर,
ए त्यो भाग्यो।
तर मेरो बाबुको फोटो त आँखा ढाकेर फोटो यस्तो राखिदिनु है, यहाँ हाल्दाखेरि चाहिँ आँखा ढाकेर भिडियो चाहिँ बनाइदिनु होला है।
भाग्यो।